आदरणीय दर्शकवृन्द नमस्कार, म राजेन्द्र भट्ट। आजको कार्यक्रम निकै संवेदनशील, विश्लेषणात्मक र राष्ट्रको आर्थिक दिशासँग जोडिएको छ। राष्ट्र ब्याङ्कको गभर्नर पद अहिले रिक्त छ, तर यस पटकको नियुक्ति प्रक्रिया चाहिँ प्रशासनिक नभएर र शुद्ध प्रशासनिक नभएर न्यायिक र राजनीतिक विवादको केन्द्रमा पुगिसकेको छ। एकातर्फ गभर्नरको नाम प्रस्ताव हुन नपाउँदै सर्वोच्च अदालतमा रिट दायर, अर्कोतर्फ सत्ता गठबन्धनभित्र भागबण्डाको सहमति र चलखेलको चर्चा यति बेला उत्कर्षमा पुगेको छ। यसले नेपालको वित्तीय नेतृत्व कुन दिशातिर जाँदैछ भन्नेमा पनि गम्भीर प्रश्न उठाएको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ एकजना अनुभवी व्यक्तित्व, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, प्राज्ञिक र नीतिगत वित्तमा पनि एउटा स्थापित नाम दिपेन्द्र बहादुर क्षेत्री हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हामी विशेष त गभर्नर बन्नको लागि आवश्यक योग्यता, अहिलेको विवाद, राजनीतिक भागबण्डाले चाहिँ यो वित्तीय स्वतन्त्रतामा पारिरहेको प्रभाव, नयाँ गभर्नरले अर्थतन्त्रलाई चाहिँ कुन दिशातिर अगाडि बढाउन सक्छ, अझै यी विषयमा कुराकानी गर्नेछौँ र गहिरो रूपमा चाहिँ नेपालमा आज पनि योग्यताभन्दा पनि प्राथमिकता चाहिँ समीकरण र सम्झौतालाई नै किन दिइन्छ, यो विषयमा पनि हामी विश्लेषण गर्नेछौँ। आउनु सुरु गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिलेको यो राजनीतिक वृत्तमा तातेको विषय गभर्नर नियुक्तिको विवाद छ, खास सुरु कुरो के हो सर, यहीँबाट सुरु गरौँ न।
राजनीतिक वृत्तमा गभर्नर भन्दा पनि गणतन्त्रलाई हुत्याएर राजतन्त्र फिर्ता गर्ने त्यो प्रमुख छ क्यारे। तर यो विषयतिर म अहिले जान्न है, त्यो पुरानो कुरो भइसक्यो। दास बन्ने कि नागरिक अधिकार सहित म पनि राष्ट्र प्रमुख हुने दायित्व लिने उसमा चाहिँ अगाडि बढ्ने भन्ने बिचको त्यो रोजाइ हो।
दोहोरो।
त्यस कारणले म त्यसलाई मैले पन्छाइदिएँ। जहाँसम्म तपाईँले अर्को राजनीतिक उसको कुरा गर्नुभयो, साँच्चै नै मौद्रिक नेपाल केन्द्रीय ब्याङ्कको मूल पदाधिकारी नियुक्ति गर्ने विषयमा ऐनले अर्थ मन्त्रालयलाई जिम्मा दिएको छ, अर्थमन्त्रीजी त्यसको चाहिँ जिम्मेवार हुनुहुन्छ। के भने सम्बन्धित मन्त्रालय पनि भयो नि, त्यति हदसम्मलाई सरकारसँग सम्बन्धित अनि त्यसपछि राजनीतिक पनि माने पनि नमाने पनि हो कि भन्ने कुरा चाहिँ हो। तर केन्द्रीय ब्याङ्क भनेको नितान्त मौद्रिक नीति निर्माण गर्ने अनि विदेशी विनिमयको दरको विषयमा पनि आफ्नो अधिकार चाहिँ प्रयोग गर्ने, त्यो पूर्ण अधिकार हुनेछ भनेको छ विनिमय दर निर्धारित गर्नको लागि नि। अब यसो भनिराख्दाखेरि स्रोत र साधनको कुरा आउँछ। ब्याज दरको माध्यमबाट स्रोत र साधनलाई मुलुकको हित हुने गरी र अनि जोसँग स्रोत छ उनीहरूको पनि संरक्षण गर्ने गरी, भने मतलब ब्याज चाहिँ धेरै तल गयो भनेदेखि त बचतकर्ताहरूको लागि त धेरै नोक्सान हुन्छ नि त। कतिपय मान्छे के छन् भने उनीहरूसँग वित्तीय स्रोत छ, पैसा छ, तर आफै इन्टरप्राइजिङ उसमा चाहिँ अगाडि जान सक्दैनन् नि, लगानी केमा गर्ने भनेर छनौट गर्न सक्दैनन्। गर्न सक्ने भए पनि अहिले मैले तपाईँलाई अहिले भनौँ, प्रत्येक दिन जस्तो 17,000ले बढ्यो अनि 10,000ले बढ्यो, 500ले घट्यो भनेर सुनको कुरा छ नि। तपाईँसँग पैसा छ, ल त म सुन खरिद बिक्री गर्छु भन्नुभयो भने तपाईँले लगानी गर्दाखेरि फाइदा हुन्छ भन्ने भए पनि हाम्रो मुलुकमा त्यो अप्सन छैन, होइन?
अवस्था छैन।
त्यसो भएको हुनाले अब बचतकर्ताहरू को पनि न्यायको निमित्त केन्द्रीय ब्याङ्कले हेर्नुपर्छ भन्ने हो। अहिले त सधैँ ब्याजदर चाहिँ ओह्रालो लगाइराखेका हुनाले है, अब आजै मात्रै मैले त्यहाँ हेरिरहेको थिएँ, 20वटा वाणिज्य ब्याङ्कहरूले चैत मसान्तसम्ममा 44 अर्ब नाफा गरे भनेको छ है। अब त्यो हिसाबले हेर्दाखेरि त ब्याङ्किङ सिस्टम त ठिकठाकै रहेछ भन्ने त होला, तर त्यो आलस्य अथवा त्यो क्षमता नभएको कारणले ब्याङ्कलाई विश्वास गरेर निक्षेप राख्ने जति छन् नि, अब अहिले त के भनिएको छ भने जिडिपी भन्दा कुल राष्ट्रिय उत्पादनभन्दा निक्षेप चाहिँ बढ्यो भनेर भनिएको छ नि।
ठिक छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ, तर चुरोको आजको मुख्य मुद्दामै जाउँ।
त्यो मुद्दा भनेकै त्यो विषयलाई पनि हेर्ने त गभर्नर त हो नि।
यो विवाद चाहिँ
त्यसो भएको हुनाले अहिले अब यो कस्तो भने कानुनले दिएको समय भन्छन् नि, त्यसलाई समेत नजरअन्दाज गरेर त्यो भने के भने सामान्यतया भन्ने एउटा शब्दलाई टेकेर सरकारले चाहिँ केही फरक पर्दैन त्यो नियुक्ति गरेको, किनभने कायम मुकायम दिइहालेको छ, काम चलिराखेकै हुन्छ, हाम्रो आफ्नो अनुकूलतामा गरौँला। यो अनुकूलता भन्ने कुराको पनि फेरि व्याख्या अलि पछि गरौँला।
यो चाहिँ खास विवाद चाहिँ ऐन के छ र ऐन अनुसार नभएर विवाद चर्किएको हो या कुनै अन्य कारण के हो खासमा चाहिँ?
यो ऐनमा चाहिँ व्यवस्था के छ भने सामान्यतया त्यो एक्जिट हुने गभर्नर भन्छौँ नि, त्यहाँबाट चाहिँ निवृत्त हुने गभर्नरको एक महिना अवधि छँदै नयाँको घोषणा गर्नुपर्नेछ है, गर्नुपर्नेछ नै भनेको छ।
हो, महिना अगाडि हो नयाँ चाहिँ हुने हो हो
तर शब्दावली त्यहाँ चाहिँ सामान्यतया भन्ने भएको हुनाले त्यही सामान्यतयामा खेल्ने कुरा चाहिँ अब मलाई लाग्छ अर्थमन्त्री र अर्थ मन्त्रालयले त्यसमा खेलेको हो भने जस्तो मलाई किन लाग्दैन भने समिति त बन्यो, क्याबिनेटले बनाउने हो, अर्थमन्त्रीको अध्यक्षतामा बन्छ, एकजना पूर्व गभर्नर पनि त्यसमा छनौट समितिका सदस्य हुन्छन् र एउटा चाहिँ अर्थ आर्थिक क्षेत्र वाणिज्य कानुनको ज्ञाताको रूपमा हुन्छ है। यहाँ चाहिँ त्यो समिति बनिसक्यो। तर अब दुःखको कुरो के भयो भनेदेखि उहाँहरूले बाहिरतिर हल्ला आएको पनि एक हप्तापछि मात्रै तपाईँ नियुक्त हुनुभएको छ है भन्ने खबर पाउनुभयो अरे होइन। 17 गते पाए तापनि त्यो चैत्र महिना बितेर गइसक्यो, वैशाखको पनि 7 गते भयो, 8 गते नै भयो आज त, अहिलेसम्म पनि त्यो बैठक चाहिँ बस्न सकेको छैन भन्ने कुरा आयो। अब कमसेकम मलाई के लागेको थियो भने त्यो समितिमा बसिदिएपछि त्यो छनौट समितिका सदस्यहरूको पनि धारणा के हुनसक्छ त, जिम्मेवारी त ठुलो हो नि होइन। मुलुककै मौद्रिक नीतिलाई हाँक्ने पदाधिकारीको निमित्त चयन गर्नको लागि उहाँहरूलाई गरेर राखिया छ भने त अहिलेसम्म बस्न सकेन भनेपछि कमसेकम उहाँहरूको परिचय भनौँ न, एकअर्कासँग परिचय त पक्कै पनि हुन्छ, अर्थमन्त्रीलाई नचिन्ने कोही हुँदैनन्, अनि विज्ञ भन्नेलाई नचिन्ने कुरा आउँदैन, पूर्व गभर्नर भन्नेलाई नचिन्ने हुन्छ, तर उहाँहरूको नि पर्सेप्सन के हो भन्ने कुरो ठ्याक्क एकचोटि चिनजानी गर्ने विषयमध्ये एउटा बैठक त हुनुपर्थ्यो, त्यही चिनजानको बैठक पनि नभइरहन्छ, भएको रहन्छ।
तर समितिको त बैठक नै अहिलेसम्म बसेको छैन, सम्भवतः आज नै। हजुर हो
त्यो हिसाबले त मेम्बरहरूको बिचमा पनि चिनजानी छ कि छैन भने जस्तो कुरा आयो है। र अब छनौट गर्ने कुरो त फेरि अर्कै कुरो रहिहाल्यो जस्तो देखियो।
यो छनौटको कुरा नियुक्ति प्रक्रियाको आधिकारिक रूपमा सुरु नै भएको छैन, छनौटको कुरा पनि त्यस्तै त्यस्तै छ, चर्चामा मात्रै आएको छ, सिफारिस नभइकन अहिले त सर्वोच्चमै रिट परेको अवस्था छ। मैले यो गुणाकर भट्टको नाम जोड्न चाहेँ। यो चाहिँ यसलाई कसरी हेर्न सकिन्छ? यो चाहिँ एउटा न्यायिक सक्रियताको रूपमा लिन सकिन्छ या एउटा यो जुडिसियल ओभररिच तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यो अहिले?
यो न्यायिक सक्रियता भन्नाले अदालततिरैबाट भएको कुरालाई सक्रियता लिन सकिन्थ्यो। यो त के भने बाहिरतिर सार्वजनिक हितको कुरालाई हेर्नेहरूले लिएर गएको हो। एउटा रिट चाहिँ के थियो भने यो पदाधिकारीहरू नियुक्ति गर्ने बेलामा अर्थ मन्त्रालय अन्तर्गतका लागि सर्टेन उमेर तोकिदिएको थियो है, त्यो चाहिँ खुला गरेर अब 65 वर्षको कुरा थियो क्यारे है, त्यसलाई खुला गरिदिइसकेपछि लौरो टेकेर एकदम आस्थमा लागेको व्यक्ति छ, श्वास गर्दै आउँछ भने पनि योग्य छ भनेदेखि हुन्छ भन्ने ढङ्गबाट कानुन चाहिँ लाई तोडमरोड गरिएछ भनौँ न। हो त्यसको विषयमा रिट पर्यो, त्यसलाई अदालतले रिट के अरे इन्टरटेन गरे पनि, गरिसिद्ध्याएपछि अब ल अन्तर्कालीन एउटा चाहिँ आयो पनि आदेश भनौँ न। र त्यसैको बिचमा अब बजारमा चाहिँ अब यस किसिमले यस्तो व्यक्ति चाहिँ आउँदैछ है गभर्नरमा भन्ने भएको हुनाले त्यत्तिकै आधारमा चाहिँ अर्को निवेदन पनि त्योसँग जोडेर राखिया हो। र हिजो सायद पेशी थियो क्यारे, समय अभाव भनौँ अथवा त्यो चाप भनौँ न, कार्य चापले गर्दाखेरि हुन सकेन भन्ने कुरा आयो। यदि फेरि एउटा सामान्य प्रिन्सिपल के हुन्छ भने अदालतमा गइसकेका विषय चाहिँ बाहिरतिर आएर चर्चा परिचर्चा गर्ने तिमीहरू को हौ भन्ने पनि हुनसक्छ होला। तर हामी अदालतको दायरालाई हामी इन्क्रोच गर्ने अवस्थामा यो चर्चा परिचर्चा भएको होइन भन्ने कुरा राख्दै अब त्यो चाहिँ छनौट समितिले 3 जना व्यक्तिको नाउँ पठाउनु पर्ने हुन्छ है। 3 जना व्यक्तिको नाउँ पठाउँदाखेरि यही क्षेत्रमा ज्ञाता भएका हुनुपर्छ, ऐनले तोके अनुसार त हेरिहाल्नु नै हुन्छ है। त्यसको अतिरिक्त ऐनमै भएको म्यान्डेटरी व्यवस्था के हो भने नि अनिवार्य रूपले एकजना एक्जिस्टिङ डेपुटी गभर्नर चाहिँ अनिवार्य रूपले हुनुपर्छ।
दुईजना हुनुहुन्छ डेपुटी गभर्नरहरू, दुवैजनाको नाम राखे पनि आपत्ति भएन र अरू तिनजनाको नाम चाहिँ यसरी सिफारिस गर्नुपर्छ भन्ने कुरा आयो। सिफारिस नै भएको छैन, तर बाहिरतिरबाट के भने अमुक व्यक्ति अब गभर्नरको लागि चाहिँ भयो, एज if उहाँले चाहिँ नियुक्ति अहिले नै पाउनुहुन्छ कि भने जस्तो गरेर सबैले बधाई पनि दिए होइन, दुनियाँभर गरे। अब त्यहीँनिर एउटा माखे साङ्लो के पर्यो भन्नुहुन्छ भने नि, उहाँ चाहिँ गुणाकर भट्टजी योग्यताको हिसाबले कहीँ केही केही उ छ भन्ने कुरै छैन, एकदम पर्फेक्ट मान्छे हो, त्यसमा शङ्का रहेन। किनभने 15-20 वर्ष जस्तो राष्ट्र ब्याङ्कमा काम गरिसक्नु भएको छ, अनुसन्धानको नेतृत्व गरिसक्नु भएको छ, प्रवक्ता भएर काम गरिसक्नु भएको छ, अनि एकपटक चाहिँ अर्थमन्त्रीको सल्लाहकारको हैसियतले पनि काम गरिसक्नु भएको छ। भनेपछि खोट रहेन। अब अरू को आउँछन् भन्ने कुरो त भएन। एकजना डेपुटी गभर्नरहरूमध्येमा दुवैजना डेपुटी गभर्नर भइसकेपछि गभर्नरको लागि एलिजिबल छैनन् भन्ने कुरा पनि होइन है। तर यो छनौट समितिले नै यी व्यक्तिहरू चाहिँ सिफारिस गरेका छ है भन्नुभन्दा नै अगाडि जुन हल्ला खल्ला आएर उहाँलाई बढी एक्सपोज गर्ने मौका दियो, यसले चाहिँ उम्मेदवारलाई पनि बढी तनावको वातावरण सिर्जना गरिदिएछ कि जस्तो।
हो, तपाईँ आफै पनि पूर्व गभर्नर र अहिलेको अवस्था हेर्दाखेरि अहिले जो जति दाबीदार हुनुहुन्छ भनौँ, अहिले त सिफारिस भइसकेको अवस्था छैन, तिनीहरूमध्ये तपाईँको समर्थन भन्ने या तपाईँले योग्य देख्ने र हुनैपर्ने व्यक्ति भनेर एकजना त हुन्छ नि त, को हुन सक्छ, को हुनुपर्ने हो?
अनि त्यसो भन्दा पनि म के भन्छु भने त्यो रिङभित्रै नपरेका व्यक्ति भइदिए भए जाति हुन्थ्यो भन्ने लाग्छ। त्यस कारणले व्यक्तिहरूको नाम उल्लेख गरेर यतापट्टि नलागौँ भन्ने ठान्छु म।
मैले चाहिँ यो अब एउटा राजनीतिक हस्तक्षेप र भागबण्डाको कुरा तपाईँले सुरुमै जोड्नुभयो होइन, यो गभर्नर जस्तो एउटा संवेदनशील पद भनौँ केन्द्र ब्याङ्कको एउटा, त्यसमा चाहिँ राजनीतिक भागबण्डा हुनुले चाहिँ यो संविधान, सुशासन र आर्थिक स्वायत्तका तिनटै पाटोहरू छ त्यसमा चाहिँ कसरी असर पारिरहेको छ, तपाईँले कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
सबभन्दा पहिला त प्रेसमा आएको कुराहरूलाई हेर्ने हो भने नि,
हजुर।
ल नेताहरूले मेरो नाम चाहिँ पठाउने निधो गर्नुभएको हुनाले मेरो राजीनामा तपाईँले चाहिँ स्वीकृत गरिदिनुहोस् भनेर त्यहाँ चाहिँ अनुरोध गरियो। तर अनि त्यो कुर्सीमा बस्ने कायम मुकायम गभर्नरले के भन्नुभयो अरे, ए भने नि, अब त्यो पत्रिकामा आएअनुसार यो कुर्सीमा म छु, तपाईँ भएको भएदेखि मलाई के जवाफ दिनुहुन्थ्यो, तपाईँको ठाउँमा म र मेरो ठाउँमा तपाईँ भएको भए भन्ने किसिमले दिएपछि अनि उहाँ चाहिँ फर्किनुभयो भन्ने कुरा आएछ। अब टेक्निकल पाटो के आइदियो भन्नुहुन्छ भने त्यहाँकै रेगुलर उसको चाहिँ कर्मचारी हुनुहुन्छ भन्ने कुरो देखियो डाक्टर भट्ट है। विगतमा के भएको छ भन्नुहुन्छ भने नि, एकपटक त्यसरी नै विभागीय प्रमुख भएका एकजना पात्रको नाम एक नम्बरमा, दुई नम्बरमा सञ्चालक रहेका अर्कोको नाउँ र तीन नम्बरमा डेपुटी गभर्नर, जुन चाहिँ कानुनले त्यसलाई चाहिँ विधि पुर्याएको भन्नुहोस् कि आवश्यकता नै भएको कारणले हो, उहाँको नाम पनि थियो है। अनि कार्यकारणले गर्दाखेरि, घटनाक्रमले गर्दाखेरि डेपुटी गभर्नरले नियुक्ति पाउनुभयो, एक्जिस्टिङ उसमा चाहिँ विभागीय प्रमुख भएको पात्रले चाहिँ पाउनु भएन। त्यो भने के त भन्दा क्याबिनेटमा के छलफल भयो भन्दाखेरि डेपुटी गभर्नर सिनियर हुन्छ कि विभागीय प्रमुख हुन्छ भन्ने बेलामा स्वाभाविक रूपले जसले पनि नेचुरली भन्ने कुरो के हुन्छ भने डेपुटी गभर्नर सिनियर हुन्छ त भन्ने भयो नि। त्यस कारणले डेपुटी गभर्नरले चाहिँ गभर्नर हुने मौका पाउनु भएको थियो र एउटा प्रेसिडेन्स पनि बसिसक्यो क्या अब है, नजिर बस्यो नि त। त्यो कुरा त नेपाल सरकारको उसमा दस्तावेजीकरण नै भएर बसेको छ नि त। त्यसो भएको हुनाले कताकति दुईटा दलहरूले भागबन्डा गर्दाखेरि पनि त्यो कुमाईले अर्कोलाई चाहिँ घुमाइदियो भन्ने कुरा पनि आइरहेको छ। किनभने
तपाईँ यो भागबण्डाको विषयमा, आर्थिक चलखेलको विषयमा चर्को बोलिरहनु भएको थियो, तपाईँले त आर्थिक चलखेल नै भएको भनेर पनि तटस्थ भन्नुभएको थियो।
होइन के हो भने त्यो यसरी चर्चा प्रेसमा आउनुभन्दा अगाडि नै एउटा इन्फर्मल ग्यादरिङमा चाहिँ एकजना मित्र व्यापारिक उस भएका पृष्ठभूमि भएकाले के भन्यो भने आज म 20-25 जनाको ग्यादरिङबाट फर्केर आएको हुँ र त्यहाँ के कुरा आयो भने 40 करोड रुपियाँ लगेर बुझाइसकियो अमुक व्यक्तिको पक्षमा र त्यो चाहिँ 1 अर्बको
हजुर। हजुर। हो।
ऊ चाहिँ भनौँ न टार्गेट भित्रको कुरा हो, नियुक्ति भएपछि बाँकी चाहिँ यस्तो हुन्छ भन्ने भयो। भन्ने भएपछि अब मैले पनि बाहिरतिर जानेको कुरालाई यस्तो कुरा हुनु चाहिँ बडा दुःखद घटना हो, त्यस्तो नहोस् भन्ने विषयलाई लिएर कुरा राखेका थिएँ। र अब अहिले त त्यो झन् बढ्दै बढ्दै गएपछि त के भयो भने ल रिङभित्र यी पात्रहरू हुन सक्छन्, त्यस कारणले कसले कसलाई चाहिँ लिएर बराबर गर्न सक्छ भन्ने किसिमको दृष्टिकोण चाहिँ बढ्दै जान थाले जस्तो देखियो कि वास्तवमा त्यो एकदम निन्दनीय र वास्तवमा चाहिँ नहुनुपर्ने घटना भइराखेको छ।
यो
यसले जो पात्र भोलि बिहान भनौँ न कसैको पनि सपोर्ट नलिकन गएकै गभर्नर हो भने उनलाई काम गर्नलाई चाहिँ बडा गाह्रो पर्ने परिस्थिति आउँछ।
यो राजनीतिक नियुक्ति जुन छ नि, उच्च पदस्थ राजनीतिक नियुक्ति आर्थिक चलखेल बिना सम्भव छ या छैन? तपाईँको अनुभव के छ?
अब इमिडिएट पास्टमा भनौँ न एक वर्षभित्र भएका नियुक्तिहरूको विषयमा कुरा सुन्ने हो भने त 8 महिना अगाडिदेखि नियुक्ति प्रक्रिया सुरु गरियो।
हजुर।
सुरु गर्ने क्रममा अमुक व्यक्तिको निमित्त मिल्दैन भनेर गठबन्धन नै तोडेर सरकार नै परिवर्तन भयो भन्ने कुराहरू पनि बजारमा आए भन्ने भएपछि त र अनि साथसाथै के आयो भने त्यही क्षेत्रको उसमा एउटा नयाँ संस्था खोल्नुपर्छ, बडा कन्ट्रोभर्सी थियो अघि, खोल्न पर्छ कि पर्दैन, किनभने एक्जिस्टिङ अहिले पूर्ण गभर्मेन्ट सरकारी स्वामित्वमा रहेको एउटा छ है, अर्को खोल्नुपर्छ कि पर्दैन भन्ने विषयमा आएपछि ठुला व्यापारीहरूको उसको चाहिँ योजना छ, त्यसमध्येमा तिनवटा घरानियाहरूले प्रतिस्पर्धा गरिरहेछन्। अब तिनवटा घरानिया व्यापारिक वर्गकाहरूले के प्रतिस्पर्धा गर्ने भने त के त भन्दा मेरो प्रोफेसनमा म चाहिँ उन्नति गर्नको लागि भन्ने प्रतिस्पर्धा त होइन होला, व्यवसाय त अर्कै छ।
अर्कै छ।
भनेपछि खोल्न लागेको संस्थामा प्रतिस्पर्धा हुन्छ भने र त्यसलाई निर्णय गर्ने क्रममा फेरि यस्तो किसिमको चलखेल हुँदैन भन्ने कुराहरू रहेन। तर दुःखको कुरो के हो भने यति धेरै ब्याङ्क र वित्तीय संस्थाहरूलाई नियामकीय भूमिका निर्वाह गर्नुपर्ने पदाधिकारीको विषयमा पनि यसरी चर्चा परिचर्चा हुनु आफैमा खेदजनक कुरा हो भन्ने व्यक्तिगत रूपले मलाई त्यसरी लाग्छ।
तपाईँ आफै पनि गभर्नर क्याबिनेटबाटै नियुक्त हुनुभएको एकजना गभर्नर, राज्य सरकारले नियुक्त गरेको गभर्नर पनि, तपाईँले यस्तै प्रकारको कुनै समीकरण भोग्नुभयो त? यस्तै प्रकारको कुनै आर्थिक चलखेलको कुराहरू तपाईँलाई पनि आयो त कहीँबाट त्यति बेला?
तपाईँले कतिको विश्वास गर्नुहुन्छ, तपाईँ मार्फत लाखौँ लाख दर्शकहरूले कतिको विश्वास गर्छन् त्यो थाहा छैन है। म चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य भएपछि त्यो अफर आएको हो। हुन त म 31 वर्षसम्म नेपाल राष्ट्र ब्याङ्कको क्याडर नै हुँ, कर्मचारी नै हुँ है। त्यहाँ बस्ने बेलामा 4-5 वर्ष मेरो चाहिँ जागिर सरकारले खाइदिया पनि छ कर्मचारीको हैसियतले पनि। यो तपाईँको लागि नयाँ ऊ पनि जानकारी हुनसक्छ, धेरैलाई थाहा छ पनि है।
हो हो
जब मलाई डाकियो र तपाईँ चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरमा जानुपर्ने भयो, किनभने लामो समयसम्म कायम उकायम राख्दाखेरि कतिपय निर्णयहरू चाहिँ अलिक दह्रो किसिमबाट हुनुपर्ने नभएको हो कि भन्ने पनि रहेको हुनाले जानु पर्यो भनेपछि मैले उहाँहरूलाई के भने तपाईँहरूले जानेर हो कि नजानेर हो मलाई मान्य बनाइसक्नुभयो। राष्ट्रिय योजना आयोगको सदस्य त मान्य हुन्छ, सहायक मन्त्री स्तरको हुन्छ।
हो
अब त्यो गभर्नर भने त्यति बेला के भने मुख्य सचिवभन्दा माथि थियो।
हो।
अहिले फेरि त्यहाँ पनि राजनीति हो कि के प्रशासनिक हो, मुख्य सचिव चाहिँ गभर्नरभन्दा माथि राखिया छ है। त्यो अड किन लाग्दो रहेछ भने राष्ट्रिय योजना आयोगको उसको चाहिँ पदाधिकारीहरूको राख्ने बेलामा माननीय उपाध्यक्ष भन्छ एक नम्बरमा, दुई नम्बरमा श्रीमान मुख्य सचिवज्यू भन्छ, अनि तिन नम्बरमा गएपछि माननीय सदस्य फलानु भन्छ के। त्यो श्रीमान चाहिँ बिचमा कसरी घोट्यो, मतलब घुस्यो भन्ने कुरो फेरि त्यहाँ पनि राजनीति हो भन्ने कुरो लाग्छ। अनि त्यसो भए हुनाले मैले जब त्यो कुरो निकालिसिदिएपछि ओहो तपाईँले त यस्तो कुरा गर्नुहुन्छ भएन, कमसेकम अलिकति आँटिलो दलिलो मान्छे जानुपर्छ भनेर यसरी पठाइया हो। भनेपछि मलाई चाहिँ कसैले स्पोन्सर गरेर यसो गर उसो गर भन्ने त परिस्थिति नै थिएन। र त्यसपछिकोमा पनि मैले भने नि अब भएका अहिलेसम्मकै इतिहासमा गभर्नर चाहिँ पैसा खाएर नियुक्ति गरियो भनेको चाहिँ थिएन र यसपटकदेखि भएर हो कि नभएर हो गलत किसिमको मेसेज गइरहेछ। यसलाई डिस्करेज गर्न खोजिएन भनेदेखि अर्थतन्त्रलाई महत्त्वपूर्ण योगदान दिने मौद्रिक र ब्याङ्किङ सिस्टममा पनि आघात पर्ने सक्ने सम्भावना चाहिँ मैले देख्छु।
अहिलेको यो परिप्रेक्ष्यमा हेरिरहँदा अहिले जनआवाज चाहिँ के उठ्न थालेको छ भने पार्टीले होइन राष्ट्रले खोजेको गभर्नर चाहियो भन्ने कुराहरू एउटा अहिलेको वृत्तमा छाइरहेको छ। तर यो हस्तक्षेपको अवस्थामा अहिले दलहरू बीच जुन खिचातानी भइरहेको छ, निष्पक्ष रूपमा चाहिँ गभर्नर अब नियुक्त हुन सक्छ त?
यो हिसाबले त देखिएन नि, किनभने निर्णय गर्ने तपाईँ हामी होइनौँ, सरकार हो। सरकारले के भन्छ भने राजनीति, सरकारले राजनीति गरिहाल्छ नि, तर यो विषयमा पनि हामीले राजनीति गरेका छौँ भन्ने होइन। यद्यपि त्यस्तो ठाउँमा जाने पदाधिकारीको विषयमा जुनसुकै दलको पनि चाख हुँदैन भन्ने कुरा होइन। भनेपछि अहिलेका ठुला ठुला यी मैले चाहिँ साँडे दलहरू भनेको छु कि है, गठबन्धनमा जे छन् नि उहाँहरूका प्रवक्ताहरूले ठ्याक्कै यो अभिव्यक्ति दिनुभएको छ। राजनीतिक भाषामा उहाँहरू ठिकै हुनुहोला, तर आर्थिक जगतको निमित्त यसले राम्रो मेसेज किन दिँदैन भने राजनीतिक वृत्तबाट पनि उहाँहरूले डेलिभर गर्ने कुरा सकारात्मक छ भन्ने कुरो नलिने पङ्क्ति नेपालमा धेरै छ। त्यसले गर्दाखेरि असल मैले जसो भने नि, जसको नाम अहिले लिइराखेको छ डाक्टर गुणाकर भट्ट, योग्यताको हिसाबले उहाँ प्रेटी साउन्ड नै मान्छे हो, मान्छे असल केही कुरै छैन, तर कसैले ट्र्याक कलार बोकिदिएको कारणले गर्दाखेरि राजनीतिकरणको उसमा चाहिँ उहाँ जाकिने किसिमको परिस्थिति बन्नु गयो क्या।
यो हामी एउटा क्षमताको कुरा गर्छौँ, योग्यताको कुरा गर्छौँ होइन, तर अन्तिममा कुनै नियुक्ति खानु पर्दा अब उच्च पद अहिले गभर्नरकै कुरा गर्ने हो भने पनि कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादीको कुरा, तपाईँ आफैको गभर्नर हुँदाखेरि पनि माओवादीको कुरा जोडिएको थियो सम्भवतः मलाई लाग्छ। महाप्रसाद अधिकारी पहिले कुरा गर्ने हो भने एमाले, अहिले चाहिँ अब यो गुणाकर भट्टको नाम चाहिँ कङ्ग्रेसबाट चर्चामा छ। यस्तो अवस्था चाहिँ किन आउँछ? यसलाई चाहिँ संरचनात्मक विफलता भन्ने या यो राजनीतिक संस्कृतिको दोष तपाईँ के देख्नुहुन्छ?
होइन, उहाँहरूको ढङ्ग नपुग्या हो जस्तो मलाई किन लाग्छ भने नि है, यस्तो पद जहाँ चाहिँ राजनीतिक गन्ध हुनु हुँदैन भनेर कानुनले भन्छ, कुनै पनि राजनीतिक सङ्घ सङ्गठनको सदस्य भएको हुनु हुँदैन भनेर अयोग्यतामा राखेका हुन्छ है। त्यस्तो पद हो भन्ने कुरो जान्दा जान्दै ठिक छ उहाँले समर्थन गर्नुभएछ भने एउटा प्रस्ताव गर्नेले गर्यो र अनि एक्सेप्ट गर्नेले गर्यो भने यसलाई सार्वजनिक गरिराख्नुपर्ने आवश्यकता छैन नि त। व्यक्तिगत फिलिङको हिसाबले त तपाईँ साँच्चै भन्ने हो भनेदेखि कुनै एउटा दललाई चाहिँ को मान्यतालाई राख्न सक्नुहुन्छ नि त व्यक्तिगत रूपले, तर त्यो कुरो तपाईँको आफ्नो प्रोफेसनल काममा चाहिँ रिफ्लेक्सन हुनु हुँदैन भन्ने हो नि त। इमान्दारिता त्यसरी देखाउनुपर्छ। मैले अहिले पनि सुन्छु कतिपय राजनीतिक उसबाट चाहिँ नियुक्त भएर गएका पदाधिकारीहरू अनि जसले नियुक्त गर्यो उनीहरूले लगाएको काम गर्न कि त कानुनले मिल्दैन कि नैतिकताले पनि खोट लाग्ने किसिमको अवस्था आउँछ। त्यस्तो परिस्थिति हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने बरु यसभन्दा अगाडिको उन्नति म चाहन्न, तर म त्यो काम चाहिँ गर्न सक्दिनँ भनेपछि व्यवस्थाहरू रहेछन् नि त्यहाँ त, होइन? यस्तो परिस्थिति खडा गर्ने पात्रले होइन, पार्टीहरूले गरे के राजनीतिकरण। अब यसले त के गर्छ भनेदेखि एकजना मैले चाहिँ यो स्थितिलाई अवमूल्यन गरेर अवहेलना गर्न खोजेको होइन। हामीमा एउटा उखान के छ भने कुनै विधवा महिलालाई कसैले चाहिँ आदरपूर्वक दर्शन गर्न गयो भने उहाँ चाहिँ सधैँ त्यो अभ्यस्त भइसकेको कारणले हो कि हो मै जस्तै भएस् नानी भनेर आशीर्वाद दिनुहुन्छ भन्थे के। अब त्यो परिणति हुने हो भनेदेखि त बिचरा त्यो अर्को दर्शन गर्न जाने मान्छेको त अवस्था त टिसलाग्दो अवस्था आउने भयो नि त। भने जस्तै राजनीतिज्ञहरूले प्रोफेसनल्ली एकदम साउन्ड भएकै मान्छेहरूलाई पनि जबरजस्ती राजनीतिमा तान्न खोजेको हो कि भन्ने किसिमको अवस्था आयो, जुन चाहिँ गलत हो। त्यस्तो हो भनेदेखि पछि पछि गएपछि यस्ता दलहरूले साउन्ड व्यक्तित्व भएका, बल्ल प्रोफेसनल चाहिँ विगत भएका मान्छेहरू पाउन पनि गाह्रो छ।
ठिक छ। अब यो गभर्नरको भूमिकामा तपाईँ आफै पनि रहनुभयो। अहिलेको अवस्था हेर्ने हो भने व्यापार घाटा बढेको अवस्था छ, अहिले मार्केटको अवस्था एकदमै दयनीय देख्न सकिन्छ, युवा पलायन उत्तिकै छ, बेरोजगारी दर उस्तै बढेको छ। अब आउने गभर्नरले जो नियुक्त भए पनि सम्भवतः आज सिफारिस गर्ने, नियुक्त गर्ने भन्ने सुनिएको थियो, त्यो चाहिँ कस्तो हुन्छ ठ्याक्कै अब सिफारिस समितिको बैठक नै बसेको नहुँदा अन्यलमै छ। अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन तत्काल लिन सक्ने प्रभावकारी कदमहरू चाहिँ के के हुन सक्छन् तपाईँले भन्नुपर्दा, संक्षेपमा भन्नुपर्दा?
अब त्यो नियुक्ति चाहिँ डेफिनेटली आज चाहिँ उहाँहरूले सिफारिस गर्नुहुन्छ जस्तो मलाई किन लाग्छ भने नि, धेरैभन्दा पनि धेरै भएर गयो कि नि, जति धेरै राख्यो त्यति अब त नेपालभित्रका मात्रै दलाल होइन, भारततिरहरूको पनि आएर मल मलाई गर्न थाले भन्ने पनि अर्थ लाग्न सक्ने सम्भावना भयो हुनाले आज चाहिँ पक्कै पनि सिफारिस होला।
हजुर। गिजो लिने अवस्था। हजुर,
को को हुन्छन् के गर्छन् त्यो गर्वकै कुरा आयो छोडिदिउँ। तर अब त्यहाँ बस्ने मान्छेले गर्नुपर्ने काम के हो त भन्ने हो भने नि है, तपाईँले अघि भनिसक्नुभयो व्यापार घाटा छ, 4 अर्ब 15 करोड जस्तो प्रत्येक दिन घाटामा जाँदा छौँ हामी भन्ने कुरा आइराखेको छ है।
दिन प्रत्येक दिन घाटामा छ। हो।
अब यो परिस्थितिमा अनुकूल किसिमको नीति लिएर अगाडि गइएन भनेदेखि त हामी त एउटा खाल्डोमा त पर्छौँ नै भनौँ है। त्यसो गर्नलाई आयातलाई प्रवर्धन गर्ने अथवा व्यवस्थित गर्ने कुरो त विदेशी मुद्रासँग सम्बन्धित हुन्छ। विगतमा हामीले देख्यौँ पनि है, एकचोटि आयात गर्नको निमित्त विदेशी मुद्रा रोकिदिँदाखेरि हाहाकार भयो, राजस्व नै सुकेर गइसकेको हुनाले सरकार नै क्या हो कसो हो, यो त राष्ट्र ब्याङ्कले पनि गलत नीति लियो कि भनिदिन पुग्यो नि त। लग्जरियस किसिमको कमोडिटीहरू खास गरेर मोटर भयो यस्तो यस्तोमा चाहिँ प्रतिबन्ध थियो नि त होइन, पछि बिस्तारै खुकुलाइदिएको अवस्था हो। व्यापारलाई त्यसरी मद्दत गर्ने भयो। अर्को कुरा अहिलेको अर्थतन्त्र तपाईँले हेर्नुभयो भनेदेखि नि बाह्य उसबाट हेर्ने हो भनेदेखि एकदम फिट एन्ड फाइन भने जस्तो देखिन्छ।
हो।
स्वतन्त्र स्थिति 3 खर्बभन्दा बढ्ताले चाहिँ नाफामा छ, चालु खाता 2 खर्बभन्दाले बढ्ता फाइदामा छ। 17 महिनाको वस्तु चाहिँ आयात गर्नको निमित्त हामीसँग रिजर्भ छ, विदेशी विनिमय छ, मूल्यको चाहिँ 3.75% भनेपछि आफ्नो ताकेकै दायराभित्र छ भनेपछि यहाँभन्दा राम्रो अवस्था के हो त भन्ने कुरो त वास्तवमा देखिँदो रहेछ है। तर दुःख कुरो के भइदियो भन्नुहुन्छ भने यी सबै कुरो फुलझडीहरू सजाएर राखेको अथवा यो वेश्यावृत्तिमा लागेको महिलालाई हेर्नु पर्यो भने दिउँसो जानुपर्छ भन्दा रहेछन् क्या अभिभावकहरूले नि, ठिटाहरू छछन्नाएर ए क्या चुवाको रहेछ भनेर भन्छन् नि। उसलाई दिउँसो हेर्न गयो भनेदेखि फुङ्ग उडेको अनुहार चाहिँ बल्ल त्यति बेला देखिन्छ अरे भने जस्तै हाम्रो अर्थतन्त्र पनि कतै त्यस्तो त होइन भन्ने छ। त्यसले उत्पादन वृद्धि गर्नको निमित्त जोड गर्नुपर्ने परिस्थिति राष्ट्र ब्याङ्कले पनि गर्नुपर्ने हुन्छ।
कार्यक्रम हजुर हजुर, मैले बुँदागत रूपमा मागे, कार्यक्रमको समय सकिएको छ सुझावहरू।
ए हो ठिक छ। त्यसो गर्नको निमित्त उहाँहरूले गर्नुपर्ने के भने साना व्यवसायीहरूलाई प्रश्रय दिनको निमित्त सरकारले पनि त्यस्तो नीति ल्याउला। त्यसलाई आर्थिक सल्लाहकार पनि भएको हुनाले नेपाल राष्ट्र ब्याङ्क त उनीहरूले चाहिँ ठ्याक्क लाएर सरकारलाई यस्तो गर्नुपर्छ भन्ने ढङ्गबाट सुझाव दिने गर्ने नगर्ने फेरि सरकारको कुरो नै हो। र अर्को कुरो के हो भने कसैबाट पनि गलत किसिमको दबाव आएछ भने त्यसलाई थेग्ने क्षमता हुनुपर्छ भन्ने कुरो विगतका गभर्नरहरूले भोगेका ट्रमाहरूबाट पनि शिक्षा लिएर उहाँ चाहिँ तयार हुनुपर्छ भन्ने मेरो भनाइ हो।
हस् हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ, अर्को श्रृङ्खलामा थप कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको बिदा चाहन्छौँ। नमस्कार।